Haribahadur Tamang.
रमाइलो भयो त, रमाइलो हो नि होइन?
मिस्टर हुकुम ध्वज राई हुनुहुन्न। मिस्टर देवकुमार सरदार हुनुहुन्छ? सरदारजी हुनुहुन्छ?
कुमार सरदार।
मिस्टर चन्द्र कुमार लिम्बू। ल, मिस्टर विशाल कुमार धामी। मिस्टर विजय लिम्बू, विजय लिम्बू हुनुहुन्न? मिस्टर भीमबहादुर तामाङ हुनुहुन्छ? भीमबहादुर तामाङ।
ल सर,
मिस्टर धलबहादुर राई हुनुहुन्न? मिस्टर बीबी राई।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
मिस्टर बमबहादुर श्रेष्ठ हुनुहुन्न। त्यस्तै मिस्टर अनन्तलाल धामी।
माथि आउनु, नमस्ते, माथि आउनु।
Mister Ice Rai, Ice Rai.
छ त अरे नाम आइसक्यो क्या, यहाँ थियो भन्छ नि।
Mister Abbas Miya.
छोराहरू
Mister Uttam Bhujel, Uttam Bhujel. ताली कम आयो, ताली कम आयो। उत्तम भुजेल। मिस्टर टेकबहादुर थापा।
छिरो छिरो
ताली राम्रो आउँछ ताली।
भने चाहिँ अहिले त ताली मार्दै गरौँ है भने तपाईँ
ल, mister Dhanbahadur Tamang. Mister Shyam Kumar Rai, Shyam Kumar Rai. Mister Shanta Kumar Limbu. Mister Ratnabahadur Magar हुनुहुन्छ? Ratnabahadur Magar. Mister Ranjit Rai, Ranjit Rai. Mister Raju Tamang. Mister के हो Pratap Rai.
यता राम्रै हेर्छ।
Mister Pemba Tamang. Mister Pandu, ताली आएन, ताली आएन। Mister Panduram Jabegu. Mister Narendra Basnet. Mister Mahendra Rai. ताली ताली है, राम्रो ताली है। ल, मिस्टर मनोज राई।
यो भिडियोवाला भए त ताली गणङ आउने हो नि त।
मिस्टर मन कुमार राई, मन कुमार राई हुनुहुन्छ?
छ छ छ छ।
ल, mister Kali Bahadur Tamang हुनुहुन्छ? Mister Ganesh Kumar Lawati. Mister Gayatri Kumar Magar. Mister Dipesh Suel. Mister Dilip Kumar Mandal. Mister Dhanpal Rai. Mister Devendra Rai. Mister Devendra Rai त Mister Chhatranarayan Pradhan.
Rai भयो खबर गऱ्यो नि।
Mister Umesh Sharma. Mister Tikaram Tolangi. Mister Tara Jang Rai. Mister Shyam Timilsina. Mister Saroj Sharma. Mister Sarjit Ansari, Sarjit Ansari. Mister Ratna Kumar Limbu. Mister Rangabir Gundali, mister Rajkumar Rai,
बधाई।
यता हुनुहुन्छ
mister Rabin Chandra Rai,
भाइ, यता
mister Farmud Miya, mister Khagendraraj Rai, mister Padam Kumar Rai. ताली चाहिँ बाँच्न सेलायो ताली। मिस्टर निल कुमार रोक्का, ताली चाहिँ राम्रो आउनुपर्छ है ताली।
ताली चाहिँ नघटोस्।
Mister Narendra Giri, mister Narayan Limbu, mister Narkumar Magar, mister Naina Sher Rai, mister Mithe Sarki, Mithe Sarki, mister Lokman Bhujel.
उता हेर्नु, उता हेर्नु है, उता हेर्नु, उता हेर्नु, उता हेर्नु, उता हेर्नु, उता हेर्नु न।
अब तालिममा सहभागी प्रख्यातहरू यस कार्यक्रममा आउन भ्याउनु भएन। अब एकमुष्ट यो प्रमाणपत्र स्थानीय वाणिज्य व्यवसाय सङ्घ मार्फत उहाँहरूको हातमा पुग्ने आशा गर्दै मेयर साहबबाट स्थानीय वाणिज्य व्यवसाय काबा अध्यक्ष हरि तामाङजीलाई म धन्यवाद गर्न चाहन्छु।
त्यही हुने बधाई। म राख्छु है अहिले।
अब हामी लगभग ठिक्क टाइमै छौँ। हामी 6 बजे प्रज्वलन गर्ने कार्यक्रम भनेका थियौँ, त्यही टाइममै हामी केन्द्रित भएका छौँ। र आज यो भदौ 5 गते धरानले सधैँ सम्झने दिन, एउटा विपत्तिको एउटा 45 सालमा भएको जुन दुःखद घटना थियो, त्यो घटनालाई सधैँ सम्झेर अब सचेत रहने हिसाबले, सबै नागरिक सचेत रहने हिसाबले अब अगाडि बढ्नुपर्छ, सबैले सुरक्षित भवन निर्माण गर्नुपर्छ भन्ने सन्दर्भको सचेतना जगाउने हिसाबले जुन दिवस मनाउन सुरु गरेका थियौँ र अबका दिनहरूमा पनि हामीले अब धरानमा विगतमा बनेका अशुद्ध भवनहरूको लगत तयार गर्ने, त्यो लगत तयार गरिसकेपछि बिस्तारै बिस्तारै हामीले कार्यान्वयन लाने सन्दर्भको एउटा प्लानिङ पनि हामीले गरिरहेका छौँ। यही सेरोफेरोमा रहेर अब धरानलाई कसरी सुरक्षित सहर बनाउने भन्ने सन्दर्भमा आजको दिन आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्दैन म मेयर साहबलाई हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो भेषराज सरलाई। र यो चाहिँ नि 45 साल भूकम्पमा परेर अकालमा ज्यान गुमाउने व्यक्तिहरूको सम्झना गर्दै साथै चाहिँ नि आगामी दिनमा त्यो खालको दुर्दशा र नियति भोग्नु नपरोस् भन्न खातिर स्तरीय भवनहरू बनाउनु पर्छ है भन्ने सन्देश फैलाउने यो विशेष कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार छ। हाम्रा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो राजनीतिक दलका नेताज्यूहरू हुनुहुन्छ, पत्रकार साथीहरू सबैजनालाई, साथै निर्माण व्यवसायी सङ्घबाट आउनुभएका सम्पूर्ण दाजुभाइहरूलाई र हाम्रा चाहिँ नि कर्मचारी, विशेष गरी योजना महाशाखा र त्यस अन्तर्गत पर्ने चाहिँ नि हाम्रो घर नक्सा शाखाका कर्मचारी सबैजनालाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै मिनिङफुल कार्यक्रम छ। सालै पछि भदौ 5 गते हामी यहाँनिर चाहिँ नि साँझ पख दीप प्रज्वलन गरेर ती व्यक्तिहरूलाई हामी सम्झन्छौँ जसले चाहिँ अकालमा अब त्यो भूकम्प भन्ने एउटा दैवी प्रकोप, प्राकृतिक प्रकोप जे भन्दाखेरि पनि त्यो एउटा विपद छ, त्यसमा चाहिँ ज्यान गुमाउनु भएको थियो, उहाँहरूलाई हामी सम्झने गर्छौँ। र अब विगतमा के घटना घटे भन्ने कुरा समीक्षाको विषय हो, तर त्यस्तो घटना घट्दाखेरि आगामी दिनमा हामीले कसरी चाहिँ आफ्नो बचाउ गर्छौँ त भन्ने कुराको तयारी गर्नु चाहिँ त्योभन्दा महत्त्वपूर्ण विषय जस्तो लाग्छ मलाई। र हाम्रो योजना महाशाखा प्रमुखले पनि थुप्रै कुराहरू भनिसक्नु भएको छ। प्राविधिक विषयको त्यत्रो जानेकार त हामी होइनौँ, म चाहिँ होइन। त्यसले गर्दाखेरि म चाहिँ सोलो डोलो सन्देश के दिन चाहन्छु भने नगरवासी साथै नेपाली भाषा बुझ्ने हामी जे जति छौँ, हामीले घर बनाउँदाखेरि कमसेकम होइन नक्सा पास गरेर घर बनाउने गरौँ। ठुलो बनाउनु पर्छ भन्ने छैन, सानै घर भए पनि होइन सुरक्षित तरिकाको घर हामीले बनायौँ भने हाम्रो जस्तो देशमा जहाँ अघि सुरजजीले भन्नुभयो होइन, तपाईँको चाहिँ नि उत्तरदेखि दक्षिणतिरको चिरा, पूर्वदेखि पश्चिमतिरको चिरा, त्यो चिरामा चाहिँ नि विभिन्न खालका चाहिँ नि हलचलहरू आइरहने, त्यसले गर्दा भूकम्प गइरहने भन्ने किसिमले जुन भन्नुभयो, त्यो खालको भूकम्पको प्रकोपबाट चाहिँ हामी बच्न सक्छौँ। हाम्रो घर सुरक्षित भयो भने हामी सुरक्षित हुन सक्छौँ भन्ने सल्लाह म दिन चाहन्छु। र धरानको हकमा हेर्दाखेरि अहिले हामीले नक्सा पास गर्नुपर्छ भन्ने हाम्रो सबैजनालाई अनुरोध छ। यदि त्यो भएन भने पनि कमसेकम सूचीकृत चाहिँ गर्नुपर्छ भन्ने कुरा छ। त्यसो हुँदाखेरि पनि चाहिँ हामीले प्राविधिक सल्लाहहरू दिन सक्छौँ र हाम्रो चाहिँ घरहरू सुरक्षित भयो भने बल्ल हामी सुरक्षित हुन सक्छौँ। अब जनताको जीवधनको सुरक्षा गर्नु सरकारको पहिलो नम्बरको कर्तव्य हो। त्यसो भएको कारणले गर्दाखेरि स्थानीय सरकार, हामी नगरपालिका को चाहिँ नि टिम, हामीले चाहिँ यो सन्देश फैलाउनुपर्छ र नीति तथा कार्यक्रम पनि हामीले चाहिँ त्यही अनुसारको बनाउनुपर्छ र त्यसलाई लागू गर्नुपर्छ। त्यो नीति तथा कार्यक्रम हामीले कर्मचारी मार्फत मात्रै लागू गर्न सक्दैनौँ। जबसम्म चाहिँ निर्माण व्यवसायीहरूले, तपाईँहरू जस्ता दाजुभाइहरूले यो तपाईँको चाहिँ कोड अफ कन्डक्ट जुन छ होइन, एक खालको चाहिँ मापदण्ड, त्यो मापदण्ड अनुसारको चाहिँ भवनहरू निर्माण गर्नका लागि जबसम्म निर्माण व्यवसायीहरूले सेवाग्राहीहरू भनौँ होइन, पब्लिकलाई चाहिँ हामीले चाहिँ त्यो म्यासेज दिँदैनौँ र त्यो मापदण्ड अनुसार चाहिँ हामीले घर बनाउँदैनौँ, तबसम्म नगरपालिका एक्लोले बनाएको नीति होइन नियमले काम गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामी आज जे जति भेला भएका छौँ, यो चाहिँ अघि भर्खर सर्टिफिकेट पनि थुप्रैलाई दियौँ, थुप्रै अझै बाँकी छ। थुप्रैजना दाजुभाइहरूसँग यो सन्दर्भमा भेट्न पाउँदाखेरि म अत्यन्तै खुसी पनि छु र यहाँहरूबाट, तपाईँहरूबाट यो मेसेज चाहिँ होइन नगरको नीति चाहिँ लागू गरिनु पर्दछ, म त्यो भन्न चाहन्छु। र कोही कसैले चाहिँ नि अब थोरै पैसा बचाउनका लागि असुरक्षित किसिमले घर बनाउन खोज्छन् भने त्यसो गर्नु हुँदैन है, यस्तो यस्तो छ भनेर मापदण्ड परिपालना गराउनका लागि तपाईँहरूले पनि नगरपालिकालाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास म लिन चाहन्छु। र आगामी दिनमा अत्यन्तै बलियो होइन कि कस्तो पो हो, अत्यन्तै बलियो र सुरक्षित घरहरू हामीले बनाएर सुरक्षित तपाईँको चाहिँ सहर हामी निर्माण गर्नेछौँ। हाम्रा बाटाघाटा पनि हामीले अलिकति फराकिलो राख्यौँ भने भोलिको दिनमा होइन एम्बुलेन्सहरू, दमकलहरू छिराउन सक्ने खालको चाहिँ हामीले राखौँ। अब धेरैजसो झगडा भन्नाले जुन भनौँ न मनमटाव चाहिँ उतापट्टि अलिक थोरै मिचियो, मेरोपट्टि धेरै मिचियो भन्ने किसिमले चाहिँ जग्गाको कारणले गर्दाखेरि बाटोहरू हामीले पर्याप्त मात्रामा के अरे बस्ती विकास मापदण्ड 2072 होइन त, त्यो अनुसारको चाहिँ निर्माण गर्नका लागि, बाटोहरू निर्माण गर्नका लागि पनि हामीलाई सकस भइराखेको स्थिति छ। भोलिको दिनमा ठुल्ठुला भवनहरू बन्छन्। अहिले हाम्रो चाहिँ एक तले घर होला, भोलि दुई तले तिन तले हुँदै हुँदै यो चाहिँ तपाईँको घन्टाघर जत्रो अल्गो अल्गो घरहरू हुन्छ। कतिपय सहरहरूमा, अब सहरको नाम नलिउँ, जाँदाखेरि डर लाग्छ, यता हेऱ्यो पुरै भिड, यता हेऱ्यो पुरै भिड, सानो गल्ली हिँड्नुपर्ने। इनकेस भूकम्प आयो भने अब हामी कहाँ जाने? घरभित्र त बस्दैनौँ। अब घरबाट बाहिर निस्किसकेपछि पनि यो खालको ओपन स्पेसहरू हुनु जरुरी छ होइन। कहीँ कतै बास्केटबल ग्राउन्ड होला, कहीँ कतै फुटबल ग्राउन्ड होला, कहीँ कतै ब्याडमिन्टन खेल्ने ऊ होला। यसलाई चाहिँ र्याली पोइन्ट भन्छ। यो र्याली पोइन्ट, यस्तो र्याली पोइन्टहरू सहरमा हुनु जरुरी छ।
अब अहिले ठुलो भूकम्प आयो भने त्यो घरको मान्छे कहाँ जान्छ त भन्दा बाहिर निस्केर यस्तोमा भेला हुने ठाउँ हुनु पर्यो नि त चौरीहरू। त्यो खालको चौरीहरू पनि हामीले चाहिँ ठाउँ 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 ठाउँमा राखेर हाम्रो सहरलाई चाहिँ हामीले व्यवस्थित तरिकाले विकसित गऱ्यौँ भने भोलिको दिनमा चाहिँ ठुल्ठुला भूकम्पहरू इनकेस आयो भने पनि हामी त्यो र्याली पोइन्टमा भेला जम्मा भएर आफ्नो ज्यान बचाउन सक्छौँ र त्यो पनि स्थिति छ र त्यसरी पनि हामी जाउँ भन्ने मेरो चाहिँ अनुरोध छ। र अब यो आगामी दिनहरूमा पनि हामीले चाहिँ अब आज कुरा गऱ्यौँ है, यसो चाहिँ मौन धारण पनि गऱ्यौँ, दुःख दुःख पनि लाग्यो, झन् झन् आँसु पनि आयो होइन, यत्रो धेरै मान्छे चाहिँ है अकालमा मरेको रहेछ, मान्छेको चाहिँ यहाँ नाम लेख्छ भने त यो छ है। अब दीप प्रज्वलन गर्छौँ अनि ऊ त्यहाँ गेटबाट बाहिर निस्केपछि बिर्स्यो भने काम छैन होइन। त्यो कुरालाई चाहिँ मनमा राखिराखौँ हामी सबै मिलेर है, नगर प्रमुख, उपप्रमुख, हामी चाहिँ जनप्रतिनिधिहरू, योजना महाशाखा, शाखा लगायत चाहिँ भवन निर्माण व्यवसायीहरू सबैजना, साथै पब्लिकले पनि यो कुरालाई चाहिँ होइन सिरियसली साथ सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ र मात्रै हामी चाहिँ सुरक्षित जीवन जिउन सक्छौँ र सुरक्षित भवनहरू बनाएर सुरक्षित सहरको निर्माण गर्न सक्छौँ भन्ने मलाई लागेको छ। र यहाँहरू सम्पूर्णलाई अब हामी गर्छौँ होइन त चाहिँ अब हामी यहाँ दीप प्रज्वलन एकछिन गर्छौँ होला र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिँदै आजको यो चाहिँ हाम्रो मृतकको नाममा दीप प्रज्वलन गर्ने साथै भवन निर्माण गर्दाखेरि पक्का खालको सुरक्षित खालको भवन निर्माण गरौँ भन्ने सचेतना फैलाउने कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार सबैलाई।
सबैले बाल्नु म
यहीँबाट बाल्ने।
तपाईँहरूलाई डिस्टर्ब हुने हो कि?
बाल्नु हुँदैन।
दर्शकवृन्द, 2045 सालको भुइँचालोमा भूकम्पमा परि चाहिँ धरानमा चाहिँ दिवङ्गत भएकाहरुको सम्झनामा यो भूकम्प स्मारक बनाइएको छ। जुन भदौ 5 गते आज हरेक वर्ष भदौ 5 गते चाहिँ यसरी नै यहाँ चाहिँ मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै क्यान्डल मैनबत्ती बाल्ने गरिएको छ। धरानमा भूकम्पमा परि 123 जनाको मृत्यु भएको थियो जसमा भन्नु न के।
उहाँलाई गुरुङ हो, इन्डियन लाउरो हो, जाइका।
सर यो
यो हामीले मनाउन थालेको भनेको करिब 60 सालदेखि नै, 60 सालदेखि नै हो। 64 सालमा चाहिँ हामीले नेपाल राष्ट्रिय भवन निर्माण संहिता नेपाल सरकारले जुन बनाएको थियो त्यो लागू गरेका थियौँ। नेपालमा चाहिँ तेस्रो नगरपालिका पर्छ धरान, ललितपुर काठमाडौँ पछि धरानले लागू गरेको हो र अहिले त प्रायः सबै नगरपालिकाले लागू गर्नुपर्ने हुन्छ। यो भूकम्प सुरक्षा चेतना दिवस चाहिँ 60 सालदेखि मनाउन थाल्यो।
अहिले के छ सर यो भूकम्प प्रतिरोधात्मक घरहरूको निर्माणको अवस्था के छ सर धरानमा?
हामीले करिब यो 68-70 सालसम्म भनौँ न, यो 72 सालको भूकम्पभन्दा अगाडिसम्म चाहिँ हाम्रो डाटाले पनि त्यतिखेर 80% चान्चुन चाहिँ नयाँ कन्स्ट्रक्सन जुन भइरहेछन् ती नयाँ कन्स्ट्रक्सन भएका भवनहरूमा 80% चाहिँ भूकम्प सुरक्षित देखिएको थियो। त्यसलाई तीन क्याटेगोरीमा हामीले फुल्ली कम्प्लायन्स, पार्सियली कम्प्लायन्स र नन कम्प्लायन्स भनेर गरेका थियौँ। फुल्ली कम्प्लायन्स र पार्सियली कम्प्लायन्स चाहिँ करिब 80% थिए। अहिले चाहिँ अब 72 साल पछिको भूकम्प पछिको चाहिँ अलिकति अवस्था के छ भने पिल्लरवाला घर अथवा पक्की घरहरू चाहिँ त्यो कोड अनुसारै बनिरहेको छ। तर अहिले आएर चाहिँ यो भनौँ न यो ट्रसको बिल्डिङहरू बनाउने होइन, स्टिलहरू लगाएर बनाउने प्रचलनहरू अलिकति बढेको छ र ती भवनहरू चाहिँ वास्तवमा अलिकति मापदण्ड अनुसार बनेका देखिँदैनन्। हाम्रो जुन नेसनल बिल्डिङ कोडले भनेको मापदण्ड अनुसार चाहिँ बनेको देखिँदैन र अहिले सबैभन्दा बढी भल्नरेबल र भोलि भुइँचालो गएको खण्डमा बढी रिस्क हुने चाहिँ त्यस्ता स्टिल स्ट्रक्चरका भवनहरू देखिएको छन्। पक्की पिल्लर हालेरै बनाएको घरहरू चाहिँ नक्सा पासको प्रक्रियामा आउँछ र बिल्डिङ कोड सबै चेक हुने भएको हुनाले तिनीहरू चाहिँ सुरक्षितै छन्। तर जुन घरहरू चाहिँ नक्सा पासको प्रक्रियामा नआइकनै बन्छन् ती भवनहरूमा चाहिँ अलिकति समस्या देखिएको छ र यसले चाहिँ भोलि ठुलो चुनौतीको रूपमा प्रस्तुत हुने अवस्था देखिएको छ। अहिले चाहिँ अब हामीले त्यस्तो डाटा सर्वेहरू चाहिँ गरेका छैनौँ, त्यो पनि गर्नुपर्ने अवस्था छ। त्यो भयो भने कति प्रतिशत भवनहरू चाहिँ त्यस्ता छन् भन्ने कुरो पनि हामीले निकाल्नुपर्ने हुनसक्छ।
सर यो अहिले यो भवन निर्माण आचार संहिता 2081 फेरि परिमार्जित भएर छ होइन सर?
हजुर, त्यसको एउटा
यो आवश्यकता के पऱ्यो, किन
यस्तो हुन्छ, यो भवन संहिता भन्ने कुरो चाहिँ के हुन्छ भने जहाँ पनि जापान जस्तो विकसित राष्ट्रहरूमा पनि अलिकति ठुलो भूकम्प गइसकेपछि त्यसको त्यो एउटा फ्रेजालिटी कर्भ भन्ने हुन्छ होइन, त्यो चाहिँ परिवर्तन हुन्छ। पहिला गरेका कामहरूको मिस्टेकहरू चाहिँ त्यो पहिला एउटा जस्तै 60 सालमा जुन भवन संहिता बनायो त्यो अनुसार बनाएका भवनहरू चाहिँ 72 सालको ठुलो भूकम्पमा कसरी बिहेभ गर्यो, त्यो सेफ भयो कि भएन भन्ने हिसाबले उनीहरूले अध्ययन गरेको हुन्छ। त्यो अध्ययन गर्दाखेरि सेफ भयो भने त्यही नै ठिक छ, त्यसमा केही थप्नुपर्ने चिजहरू भयो भने चाहिँ फेरि चेन्ज गर्छ। ठुल्ठुलो भूकम्पमा एउटा टेस्टिङ गर्ने चिज हो होइन, ठुल्ठुलो किनभने ठुलो भूकम्प अब हामीले त्यतिकै क्रिएट गर्न सक्दैनौँ, ल्याबमा क्रिएट गर्न सक्दैनौँ, प्रकृतिले दिने चिज हो।
धरानमा के के थप्यो सर?
र हामीले एउटा लागू गरेको कोड चाहिँ सेफ छ कि छैन भन्ने कुरो चाहिँ अर्को ठुलो भूकम्पमा मात्र टेस्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यो 72 सालको भूकम्पले गरेका चिजहरूमा अरूमा एज it is छ, चेन्ज भएको छैन। तर एउटा यो मेन्डेटरी रुल्स अफ थम भनेर यो आरसिसी बिल्डिङको 3 तलासम्मको बिल्डिङको लागि केही गाइडलाइन्सहरू दिएको थियो। त्यो गाइडलाइन्स चाहिँ त्यसमा चाहिँ अलिकति चेन्ज गरेको छ। जस्तो पहिला मिनिमम 12 बाई 12 को पिल्लर भए पुग्छ भन्ने थियो भने अहिले मिनिमम 14 बाई 14 को पिल्लर चाहिन्छ भन्ने छ। तर सँगसँगै उसले तल बेस बिम पहिलाकोमा दिनुपर्छ भनेको थियो, अहिले त्यो दिनु पर्दैन भनेका छन् होइन। त्यस्तै केही चेन्जेसहरू चाहिँ गरेको छ। अन्य अन्य बेसिक चिजहरू चाहिँ त्यही नै छन्, तर जुन गाइडलाइन्सहरू हो त्यो गाइडलाइन्सको चाहिँ अरूमा सेम छ, तर आरसिसी बिल्डिङ पिल्लर हालेको बिल्डिङ 3 तलासम्मको लागि चाहिँ केही चेन्जहरू गरेको छ।
सर यसले यो खर्च अलिकति लागत बढाउँछ कस्तो छ?
लागत त थोरै बढ्छ, किनभने पिल्लरको साइजै बढ्ने भएपछि अलिकति लागत त बढ्छ।
जस्तै यो भूकम्पको दृष्टिकोणले धरानमा चाहिँ कतिको जोखिम छ सर अहिले हेर्दाखेरि यसो पहिलेको?
अहिले पनि मैले भनिहालेँ, अब धरान मात्र होइन, यो के भने हाम्रो पुरै देश नै 11औँ स्थानमा पर्छ भूकम्पको हिसाबले। र नेसनल बिल्डिङ कोडले पनि विभिन्न के भन्छ यो जोनहरूमा चाहिँ बाँडेको छ। त्यसमध्ये धरान चाहिँ सबैभन्दा रिस्की जोनमा नै पर्छ।
जस्तै यो चिरा पनि परेको थियो भनिन्थ्यो नि एक समय।
चिरा भनेको चाहिँ यो फल्ट लाइन भनेर भनिन्छ होइन, जमिन मुनि। अब हामी सबैलाई थाहा छ यो हाम्रो भारतीय महाउपद्वीप भनेर यो जुन नेपाल, पाकिस्तान, यो इन्डियाहरूको यो जुन तलको भाग छ त्यो चाहिँ अब करोडौँ वर्ष अगाडि चाहिँ यो जोडिएर के भन्छ अहिलेको अस्ट्रेलियाहरू भएको ठाउँसँग जोडिएको थियो भन्छ। त्यो छुट्टिँदै छुट्टिँदै गएर अहिले हाम्रो टिबेटसँग अथवा चाइनाको जुन छ टिबेटन प्लेटसँग चाहिँ ठोकिएर चाहिँ हरेक अहिले पनि माथि सरिरहेको नै छ भनेर भनिन्छ। त्यही हलचलमा चाहिँ भूकम्प जाने हो होइन। त्यसरी त्यो एउटा महाउपद्वीप नै एउटा भनौँ न सर्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ विभिन्न चिराहरू अथवा क्र्याकहरू लिएर आउँछ, फल्टहरू, फल्ट लाइनहरू लिएर आउँछ। अब नेपालभरि चाहिँ थुप्रै फल्ट लाइनहरू छन्, त्यो मध्ये अब धरानमा 3टा फल्ट लाइनहरू छ भनेर चाहिँ हाम्रो भूगर्भविदहरूले भन्नुभएको छ। त्यो मध्ये अहिले कति अलिक कन्सर्नको फल्ट लाइन भनेको चाहिँ अहिले भने जस्तै यो मेन फ्रन्टल थ्रस्ट अथवा मेन बाउन्ड्री थ्रस्ट भनेर भनिन्छ। मेन फ्रन्टल थ्रस्ट चाहिँ अलिक एक्टिभ फल्ट भनेर भनिन्छ। त्यो चाहिँ हाम्रो कन्सर्नको विषय चाहिँ त्यो रहेको देखिन्छ।
उहाँ हुनुहुन्छ सुरज श्रेष्ठ, धरान उपमहानगरपालिकाको वरिष्ठ इन्जिनियर।